ल ठिक छ। सो हामीले फर लुप हेरेको थियौँ। फर लुपको सिन्ट्याक्सदेखि अनि एभ्री कुरामा फ्यामिलियर छ नि है। लुपिङमा तिनवटा कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ। नम्बर भनेको वान भनेको इनिसियल भ्यालु होइन, अर्को भनेको फाइनल भ्यालु, अर्को भनेको इन्क्रिमेन्ट र डिक्रिमेन्ट होइन त। यो तिनवटा कुरा हुनु पर्यो होइन।
हजुर।
अनि त्यसपछि गएर हाम्रो फर लुपमा पनि के थियो? फर इनिट, अनि त्यसपछि गएर फाइनल भ्यालु अनि इन्क्रिमेन्ट डिक्रिमेन्ट, यस्तो थियो होइन सिन्ट्याक्स। अनि यहाँभित्र जे जे कुराहरू लेखिन्छ त्यसलाई हामी के भन्छौँ? ब्लक अफ स्टेटमेन्ट भनेर भन्छौँ होइन त।
हजुर।
त्यस्तै गरी अर्को लुप छ वाइल लुप। के छ अरे? While loop. अब यसको सिन्ट्याक्स चाहिँ हेर्ने हो भने चाहिँ सजिलो छ है त, है। यसको सिन्ट्याक्स नै हेर्ने हो भने सजिलो छ। INITI initial value हुन्छ, अनि त्यसपछि गएर वाइल कन्डिसन हुन्छ यहाँनिर, ओके, यहाँनिर कन्डिसन हुन्छ, अनि यहाँभित्र चाहिँ के के ब्लक अफ स्टेटमेन्टहरू यहाँ हुन्छ, अनि त्यसपछि गएर यहाँनिर चाहिँ के हुन्छ? इन्क्रिमेन्ट अथवा डिक्रिमेन्ट कुराहरू यहाँ हुन्छ है। अनि जबसम्म यो कन्डिसन ट्रु हुन्छ नि, सुनिरहेको छ नि है, जबसम्म यो कन्डिसन ट्रु हुन्छ तबसम्म यहाँभित्रको कुराहरू चाहिँ एक्जिक्युट हुन्छ है। ठिक छ? हेलो, ठिक छ नि?
हजुर। Yes sir.
यो चाहिँ वाइल लुपको सिन्ट्याक्स भयो होइन।
Yes sir.
अब चाहिँ यहाँनिर एउटा म क्वेसन लेख्छु, write a program to print first 10 natural number है त। फर्स्ट 10 नेचुरल भनेको 1 देखि 10 सम्म प्रिन्ट गर्ने भन्न खोजेँ है। ठिक छ? अब सुरुमा के गर्नु पर्यो?
हजुर।
Initial value int I is equals to 1, initial value भयो हो। जबसम्म while I less than or equals to 10 त्यति बेलासम्म के हुने त? यो कुरा हुने र इन्क्रिमेन्ट र डिक्रिमेन्ट। आईको भ्यालु सुरुमा इनिसियली कति इनिसियलाइज भएको छ?
हजुर।
आईको भ्यालु इनिसियली कति छ?
1।
1 छ। अनि आईको भ्यालु कति बेलासम्म जाने भनेको चाहिँ यहाँनिर I less than or equals to 10, जबसम्म यो कन्डिसन ट्रु हुन्छ नि तबसम्म यो भित्रको कुरा के हुन्छ? चलिरहेको छ। के हुन्छ अरे?
तबसम्म त्यो भित्रको कुरा ब्लक अफ स्टेटमेन्ट रन भइरहेको छ। Sir, I equals to less than 10 भनेको चाहिँ 10 सम्मै जान्छ होइन? आईको भ्यालु 10 भएसम्म।
इक्वल्स टु भनेको 10 सम्म जान्छ, यदि यहाँ इक्वल्स टु भएन भने 9 सम्म जान्छ। हुन्छ? I plus प्लसले आईको भ्यालु एक एकले बढाउँदै जान्छ। आईको भ्यालु 1 छ, 1 less than or equals to 10, true कि फल्स?
ट्रु।
यो बढ्यो। अनि आईको भ्यालु अब कति हुन्छ? 2 हुन्छ हो। अब यहाँनिर चेक गरेँ, 2 less than or equals to 10, true कि फल्स?
ट्रु।
ट्रु भनेपछि फेरि आईको भ्यालु प्रिन्ट हुने भयो। यसरी यसरी 9 सम्म जान्छ। 9 less than or equals to 10, true कि फल्स?
ट्रु।
9 पनि प्रिन्ट हुन्छ। अब 10 हुन्छ यहाँनिर, 10 less than or equals to 10, true कि false?
True. Equal Less than होइन, इक्वल्स टु 10।
true. इक्वल्स टु हो, तर यो स्टेटमेन्टले त ट्रु नै दिन्छ नि त होइन।
हजुर।
अब यहाँनिर आईको भ्यालु कति हुन्छ?
11।
11 हुन्छ। अब यहाँनिर फेरि घुमेर चेक हुन खोज्छ, 11 less than or equals to 10, true कि फल्स?
फल्स।
फल्स भएपछि के हुन्छ यो लुप?
यो लुप टर्मिनेट हुन्छ।
टर्मिनेट हुन्छ। भनेपछि यसले के दिने भयो त हामीलाई? 1 देखि 10 सम्म प्रिन्ट गरेर दिनुभयो हो। ए ठिक छ। अब अर्को क्वेसन पनि गरौँ, इभन होइन। अब इभन नम्बर प्रिन्ट गर्नको लागि के गर्ने होला त? इन्ट टु इन्ट यहाँनिर चाहिँ के int I is equals to 1 राखेर लेखौँ है। एकदेखि सयसम्म के गर्नु पर्यो? इभन नम्बर प्रिन्ट गर्नु पर्यो। While होइन? यसरी कोडहरू आउँछ है त, सिन्ट्याक्स पनि आउँछ है, बोइलर प्लेट कोड। ओके, कन्डिसनमा चाहिँ I less than or equals to 100। हामीले के प्रिन्ट गर्नुपर्ने हो? इभन नम्बर प्रिन्ट गर्नुपर्ने हो नि है।
हजुर।
अब हामीले अगाडिको पालि पनि गऱ्यौँ गर्न चाहिँ एकदेखि 100को बिचमा होइन, यसरी गर्न मिल्ने कि if I percentage 2 is equals to equals to 0, त्यति बेला चाहिँ हामी के गर्ने? आईलाई प्रिन्ट गर्ने। अब यसले के दिन्छ हामीलाई? इभन आईको भ्यालु सुरुमा 1 हुन्छ, 1 percentage 2 is equals to equals to 0 false हुन्छ भनेपछि यसले केही पनि प्रिन्ट गरेन। अर्कोचोटि 2 हुन्छ, 2 percentage 2 is equals to 0 true भयो, यसले के प्रिन्ट गर्यो? 2 प्रिन्ट गर्यो होइन। यसरी पनि गर्न पाइयो। बुझेको छ यो कोड?
हजुर।
यो कोड बुझेछ?
Yes sir.
होइन, यसले के प्रिन्ट गरेर दिन्छ? इभन नम्बर प्रिन्ट गरेर दिन्छ। अर्को
सर पहिला चाहिँ वाइलवाला कन्डिसन चेक हुन्छ अनि बल्ल I percent 2 equals to equals to 0 वाला चेक हुन्छ।
हो, आईको भ्यालु 1 छ, 1 less than or equals to 10 true भयो, त्यसपछि हामी त यो लुपभित्र छिर्यो, बुझ्यो?
Yes sir.
यो चाहिँ इन्फाइनाइट कन्डिसनमा छिर्यो जस्तो लाग्यो, किन थाहा छ? हामीले इन्क्रिमेन्ट र डिक्रिमेन्ट गरेनौँ। Never forget this. Okay, के भयो? सायद के प्रब्लम आयो जस्तो छ यसलाई।
हजुर। सर त्यो I प्लस प्लस के उता I less than or equals to 100को साइडमा कमा दिएर लेख्न मिल्छ होइन?
ए कहाँ? यहाँ
उता वाइल। हजुर।
मिल्दैन नि, वाइलको सिन्ट्याक्स चाहिँ यही हो।
यो सिन्ट्याक्स चाहिँ हामीले सबै याद नै गर्नुपर्छ हो, कुनको कसरी लेख्छ भनेर।
या यो त गर्दा गर्दै याद हुन्छ, कहाँ कण्ठ गर्ने हो त नि? कोडिङको कण्ठ गर्ने नै होइन, इक्जाममै लेख्नको लागि चाहिँ कण्ठ गर्ने गर्दा पनि भयो। यो कुरा चाहिँ गर्दा जति गर्यो नि त्यति याद हुन्छ कि। जस्तै यो लजिक एउटा भयो कि यो इभन नम्बर प्रिन्ट गर्ने यो एउटा लजिक भयो, यसले इभन नम्बर प्रिन्ट गर्यो नि है।
हजुर।
अर्को तरिकाले पनि मैले गर्न सक्छु। कसरी गर्ने भन्दाखेरि यसलाई मैले कमेन्ट गरेँ, इफवाला पार्ट हुन्छ, बुझ्छ नि यो कुरा हो।
Yes.
मैले चाहिँ नि int even is equals to 2 भनेर इनिसियलाइज गरेँ एउटा, ठिक छ।
हजुर।
के गरेँ? Int even is equals to 2 भनेर गरेँ हो।
Yes sir.
Even is equals to 2 गर्दै गर्दाखेरि इभनको भ्यालु चाहिँ म हरेकचोटि बढाउँछु कि even plus is equals to 2 गरेर, बुझ्यो? इभन लेख्न खोजेँ।
Yes sir.
अब यसले के दिन्छ थाहा छ? यसले पनि मलाई इभन नम्बरै दिन्छ। यो एउटा यस्तो नम्बर हो जसको भ्यालु चाहिँ हरेकचोटि 2 प्रिन्ट 2ले बढेको छ र त्यसलाई मैले सुरुमा 2 प्रिन्ट गराएँ। इएनभिएन के भयो यार? यसरी गर्न मिल्छ है। यो भिएस कोडको सर्टकट हो, फेरि कसरी भयो भन्ला होइन। यो सर्टकटहरू चाहिँ गर्दै गएपछि थाहा हुँदै जान्छ है त। जति धेरै गरिन्छ त्यति धेरै चाहिँ यो कोही भिएस कोड चलाउँछ। अब यसले पनि इभन नम्बर दिन्छ मलाई। यो अर्को तरिका भयो, तर यसले 200सम्म दियो, किन थाहा छ? किनकि यहाँनिर 100चोटि चलेको छ नि त यो कुरा होइन। 100चोटि चल्दाखेरि त यो धेरै बढेर गयो नि त। यदि मैले यहाँनिर कन्डिसन 50 गराइदिएँ भने यसले चाहिँ 100सम्मको इभन नम्बर दिन्छ मलाई। यहाँ हेर त 100 आयो, देखिरहेछ। सो यसरी पनि गर्न पाएँ र अर्को यसरी पनि गर्न पाएँ भनेको लजिक कसरी खेलाउने भन्ने कुरा हो। ल, कुन चाहिँ सजिलो लाग्यो त्यही गर्ने, ठिक छ। इभन नम्बर बुझ्यो?
Yes sir.
अब अड नम्बर गर्न दिएँ भने कसरी गर्ने होला? म त्यही यही लेख्छु है त, अड डट सी कहाँ आयो यो बोइलर लेखेको त बिलर भएछ त। बोइलर प्लेट कोड भनेको चाहिँ जुन पनि जहिले पनि उसो हो है त, कन्सट्यान्ट के, यो जहिले पनि जुनमा पनि हुन्छ नि है, हुन्छ कि हुँदैन यो कोड?
हजुर।
हो, त्यही भन्न खोजेको मैले।
हुन्छ।
डे 12मा चाहिँ अब के गरौँ त भन्दाखेरि अड डट सी गरौँ। अलरेडी बनिसक्यो भन्दैछ यहाँ होइन। अनि यो बोइलर प्लेट कोडलाई चाहिँ यसरी कन्ट्रोल अल्ट कन्ट्रोल सी गरौँ, यहाँ पेस्ट गरौँ होइन। अनि यो फर्स्ट 10 अड नम्बर होइन त। अब कसरी गर्ने होला ल मलाई भन्दै जाने त ल। Int I is equals to 1 भयो होइन। वाइल अब यो आफै आउँछ है त, यो सिन्ट्याक्स आफै आउँछ है त। While I less than or equals to 100। अब यहाँनिर के लेख्ने होला त?
When I
If I percentage 2 not is equals to 0 होइन त,
equals to हजुर।
Not is equals to 0 हुँदा
त्यो एक्सक्लेमेसन मार्क्स इक्वल्स टु भनेको चाहिँ not equals to हो।
हो, not equals to. यदि I percentage 2 चाहिँ जिरोसँग बराबर भएन भने के गर्ने? बल्ल आईको भ्यालु प्रिन्ट गर्ने, यानि कि अड नम्बर आउँछ। यसले के दिन्छ? अब अघि मैले गरेँ जसरी गर्दा पनि हुन्छ भयो
Yes sir.
होइन। यो एउटा तरिका भयो होइन। अब अर्को के गर्न सकिन्छ अरे यहाँनिर int odd is equals to 1 भनेर गर्ने हो।
हजुर।
यहाँनिर के गरिदिने? प्रिन्ट एफ अड हो, odd is equals to plus 2, हरेकलाई दुईले बढाइदिने। अब यसले पनि दिन्छ तर यसले 200सम्म दिन्छ। यसलाई 50 गरिदियो भने के हुन्छ? 50 चोटि लुप चल्छ नि त, यो त बढ्दै जान्छ नि त होइन।
हजुर।
यसरी चाहिँ अड नम्बर प्रिन्ट गरिदिने 99सम्म हाई। सो यो चाहिँ सिन्ट्याक्स, यो हामीले यस्तो किन गरिन्छ भन्दाखेरि यो सिन्ट्याक्ससँग फेमिलियर हुनको लागि गरिन्छ कि। अब कसरी गर्ने भन्ने कुरा चाहिँ अब आफूमा डिपेन्ड हुन्छ होइन। जसो के बुझ्नु पर्यो, सबभन्दा सुरुमा बुझ्ने भनेको फ्लो लाइक कसरी चाहिँ भइरहेछ, यो लजिक बुझ्ने हो। यो वाइल लुपभित्र यो कोडको फ्लो कसरी भइरहेछ, कसरी चलिरहेको छ भनेर। आईको भ्यालु 1 हुन्छ, 1 percentage 2 not equals to 0 हो नि त। यसले 1 रिमाइन्डर दिन्छ होइन। 1 not इक्वल्स टु 0 भनेको ट्रु होइन,
हजुर। हो।
अनि 1 प्रिन्ट भयो यहाँनिर। अर्कोचोटि 2 आउँछ, 2 यसले 0 दिन्छ, 0 not equals to 0 भनेको ट्रु कि false?
0 not equals 0 false.
False. False भएपछि यो कुरा चल्छ? चल्दैन। फेरि अर्कोचोटि आईको भ्यालु 3 हुन्छ, यसले रिमाइन्डर दिन्छ 1, 1 not equals to 0 true कि false?
चल्दैन। 1 not equals to 0 true.
True. True भएपछि 3 प्रिन्ट हुन्छ, अड नम्बर हो नि त होइन। हो, यसरी चाहिँ बुझ्नु पऱ्यो कि। यसलाई भन्छ ड्राई रन। ड्राई रन भनेको आफैले भ्यालु हालेर सकिन्छ भने मैले जे कुरा गरेको छु त्यो कपी पेनमा लेख्ने, कपी र पेनले लेख्ने, कपीमा कोठा बनाएर भ्यालुलाई घुमाउने। ओके, ड्राई रन भनेको यो हो, इम्पोर्टेन्ट हुन्छ कोडिङमा चाहिँ। ड्राई रन गऱ्यो भने के हुन्छ, छिटो बुझिन्छ कसरी चाहिँ कम्प्युटरले भित्रभित्र यो कोडलाई चलाएको छ भनेर। ओके, यसले यो अड नम्बर भयो, अड इभनहरू प्रिन्ट गर्ने हो नि त।
Yes sir.
अब अरू अरू पनि जस्तो अरू अरू कुराहरू पनि गर्न सकिन्छ, जस्तै एउटा प्रिन्ट गरौँ। अब write a program to print this series I plus I. ल यो सिरिज कसरी प्रिन्ट गर्ने होला? अब दिमाग लगाउनु पऱ्यो क्या हामीले अब। ओके, के गर्नु पऱ्यो त भन्दाखेरि यस्तो खालको प्रिन्ट, यस्तो खालको सिरिज प्रिन्ट गर्नु पऱ्यो। अब फर लुप ल्याएर गर्ने कि केबाट गर्ने भन्ने कुरा हुन्छ। ओके, अब मैले n is equals to 5 भनेर राखेँ हो।
Yes sir.
For int I is equals to 1, I less than or equals to like 10वटा print गरौँ हामी, I plus plus हो। अब हामीले चाहिँ यहाँ I एनको भ्यालु 5 छ नि है।
हजुर।
मैले चाहिँ के गर्छु त, सरी, यो किन यहाँ माथि ह्यासट्याग इन्क्लुडै छुटेछ त? के भयो? यो 55.c भन्ने सायद यहाँनिर ह्यास इन्क्लुड छुटेछ। ल अब यता हेरौँ है, यहाँनिर हेर्ने भने अब यसले 10 चोटि पाँचै पाँच प्रिन्ट गर्छ होइन त, हो। तर हामीलाई त मलाई के चाहिएको छ?
हजुर।
सुरुमा 5 चाहिएको छ, त्यसपछि गएर 5 5 5 चाहिएको छ होइन। अब मैले यहाँनिर चाहिँ यस एउटा लजिक लेख्छु। अब त्यसमा भनेको चाहिँ n into 10 plus 5 गर्छु अब मैले। अब यो कसरी चाहिँ यसले प्रिन्ट गर्छ भनेर भनौँ भने अब हेर्ने सुरुमा एनको भ्यालु कति छ, यो चाहिँ हो लजिक भयो क्या। हेलो, आवाज आइरहेछ?
यस सर, आइरहेछ।
एनको भ्यालु सुरुमा कति छ? 5 छैन। 5 10 चाहिँ कति हुन्छ? 5 10 चाहिँ कति हुन्छ?
50।
50 प्लस 5
55।
हो। एनमा कति स्टोर भएर बसेको छ?
55।
यो लुप त 10 चोटि घुम्छ, यसको काम भनेको त घुम्ने मात्र हो।
हजुर।
अर्कोचोटि कति के प्रिन्ट हुन्छ? 5 5।
55।
अब अर्कोचोटि एनको भ्यालु कति छ? 5 5 इन्टु 10 कति हुन्छ? 550।
हजुर।
550 प्लस 5 कति हुन्छ?
555।
हो। अब यसलाई रन गरौँ। त्यसरी नै 10वटा यस्तो खालको सिरिज आयो। यी यहाँनिर आएपछि के भयो? धेरै लामो आइदियो, सायद इन्टिजरले भेटेन होला यसलाई। डेटा कि एउटा certain number of certain number मात्र होल्ड हुन्छ कि इन्टिजरमा, बुझ्यो?
Yes sir.
यदि 9सम्म गऱ्यो भने चाहिँ सायद ठ्याक्क मिल्छ होला। ए यसरी सिरिजलाई प्रिन्ट गर्यो। अब यो चाहिँ लजिक भयो कि यो भित्रको चाहिँ लजिक भयो। यसको काम भनेको चाहिँ लुप घुमाउने मात्र हो होइन। यसको काम भनेको आईको भ्यालु I for लुपले चाहिँ लुप घुमाएको छ। अब यसलाई वाइल लुपबाट गर्न सक्छ?
Do while लुपबाट?
While do while त पढेको छैन।
ट्राई गर्न सकिन्छ सर।
ठिक छ, ट्राई गर्ने है त एज अ होमवर्क। यस्तो खालको सिरिजहरू चाहिँ फिबोनाची सिरिज भनेर सुनेको छ कि सुनेको छैन स्कुलमा, कलेजमा?
हजुरले पढाउनु भएको छ सरले।
ल फिबोनाची सिरिज गरौँ है त। फिबो डट सी। अब गर्ने तरिका फरक फरक हुन्छ होइन। अब मैले यहाँनिर कसरी गर्छु भन्ने कुरा हेर है त। मैले आज भर्खरै क्लास 9 पढाएर आएको यो। ठिक छ, यो भयो। अब पहिला सुरु त फिबोनाची सिरिज भनेको के हो भनेर त्यो कुरा बुझौँ। फिबोनाची सिरिज भनेको यस्तो हुन्छ है, 0 1 भयो होइन। 0 प्लस 1 कति हुन्छ?
1।
यो 1 प्लस 1 कति हुन्छ?
2।
2 plus 1?
3।
3 plus 2?
5।
5 plus 3?
8।
8। So Fibonacci series भनेको यो दुईटा नम्बर जोडेर यो बन्छ होइन, यो दुईटा नम्बर जोडेर फेरि यो बन्छ, अनि यो दुईटा नम्बर जोडेर यो नम्बर बन्छ, बुझ्यो? यो दुईटा नम्बर जोडेर यो बन्छ, अनि यो दुईटा नम्बर जोडेर यो बन्छ, र यो it goes continuously, okay होइन,
यस। Yes.
An terms. Okay, अब यसलाई गर्नको लागि अब हामीले चाहिँ नि like for int I is equals to 0 कतिवटा बनाउने भन्ने कुरा हो। I is equals to 0, I less than or equals to 10 सम्म जाऊँ अहिले हामी होइन, भनेको 10वटा मात्रै सिरिज बनाऊँ है, ठिक छ। यो लुप भयो होइन।
Yes sir.
अब म चाहिँ यहाँनिर Int a is equals to 0 गर्छु, int b is equals to 1 गर्छु, ठिक छ? पाएँ नि दुईटा भ्यालुलाई, दुईटा भ्यालु इनिसियलाइज गरेँ मैले, हो।
हजुर। हजुर।
Print f percent d percent d, sorry, a comma b गर्न पाएँ।
पायो।
तर यसलाई मैले यहाँ होइन, माथि गर्छु। यो कतिचोटि प्रिन्ट हुन्छ? यो कतिचोटि प्रिन्ट हुन्छ यो?
एकचोटि होइन, 10चोटि।
एकचोटि। यो त लुप बाहिर छ नि, यो लुप बाहिर छ कि कहाँ छ यो प्रिन्ट एफ?
लुप बाहिर छ।
अनि कतिचोटि प्रिन्ट हुन्छ?
0।
एकचोटि प्रिन्ट हुन्छ नि, एकचोटि प्रिन्ट हुँदैन? 0 र 1।
अनि सर, प्रिन्ट त सम प्रिन्ट हुँदैन, सम र सम त प्रिन्ट हुँदैन नि त।
सम कहाँबाट आयो सम फेरि?
मैले
मैले यो गर्न पाउँदिनँ,
अघि भर्खर पाउनु भयो।
यो गर्न पाउँदिनँ।
अघि त्यहाँ सम इक्वल सी इक्वल्स टु आएको थियो नि त सर।
त्यो त उसो हो, अर्कै भयो। यो अहिले अटो सजेसन गर्दैछु। यो कुरा कतिचोटि प्रिन्ट हुन्छ? यो कुरा कतिचोटि प्रिन्ट हुन्छ यो ए र बीको भ्यालु?
एकचोटि।
यो एकचोटि 0।
एकचोटि।
अब यहाँभित्र लुपभित्र चलाउने हो क्या। अब यहाँनिर बुझ्ने हो क्या यो सम भन्ने कुरा। अब मैले यहाँनिर C is equals to A plus B गर्छु है, ठिक छ? र मैले यहाँनिर इन्ट सी गर्छु, पाएँ?
हजुर सर।
र इनिसियलाइज त गर्नु पर्यो। र मैले यो गर्छु, यो कोड लेख्छु। अब मैले यसलाई के गर्छु त भन्दाखेरि यसलाई मैले रन गर्छु, सायद त्यो फिबोनाची सिरिज प्रिन्ट हुन्छ होला। अब भयो फिबोनाची सिरिज, त्यहाँ हेर्ने 0 plus 1 1, 1 plus 1 2, 2 plus 1 3, यो भयो नि।
हजुर।
अब यो कसरी भयो भन्ने कुरातिर जानु पर्यो कि मेन कुरो भनेको, ठिक छ? यो चाहिँ कसरी भयो यो कोड, यहाँनिर यसको ड्राई रन बुझ्नु पर्यो। ए र बी त जस्ताको तस्तै प्रिन्ट भयो हो। C is equals to A plus B कति भएर बसेको छ अहिले? सीमा कति भएर बसेको छ?
1।
1 भएर बसेको छ हो। फेरि प्रिन्ट सी भयो, कति प्रिन्ट भयो?
फेरि 1 प्रिन्ट भयो।
भनेपछि 0 1 1 प्रिन्ट भयो। अब A is equals to B भन्नु पर्यो।
हजुर।
अघि बीमा कति छ भ्यालु अहिलेसम्म लेटेस्ट?
1।
1 छ। सीमा कति छ?
1। सीमा नि 1 छ।
भनेपछि बीको भ्यालु केमा गएर बस्यो? एमा, बुझ्यो?
हजुर।
अनि सीको भ्यालु केमा गएर बस्यो? बीमा।
बीमा।
भनेपछि अब एमा 1 छ, बीमा 1 छ हो। 1 प्लस 1 कति हुन्छ अब?
2।
2 हुन्छ। सीको भ्यालु कति भयो अब?
2।
2 प्रिन्ट भयो अब यहाँनिर प्रिन्ट सी
हजुर।
हो। बीमा अघि कति थियो?
हजुर। बीमा अघि 1 थियो।
एमा कति आएर बस्यो? 1 हो।
1।
सीमा कति थियो अघि? सीमा कति भ्यालु भयो है भर्खरै है?
2।
2। बीमा कति आएर बस्यो? 2 आयो।
हजुर।
भनेपछि एमा 1 छ, बीमा 2 छ होइन अब?
हजुर।
अब यहाँ जोडिन्छ, 1 प्लस 2 कति भयो?
3 सर। तर ए इक्वल्स टु बी छ नि त, अनि ए इक्वल्स टु बी भएपछि दुइटैको भ्यालु एउटै चाहिँ किन हुँदैन?
हजुर। यस्तो यो यसलाई भन्छ असाइनमेन्ट अपरेटर। के भन्छ?
Assignment operator.
लेफ्टमा भएको कुरामा राइटमा भएको भ्यालु लगेर राख्ने काम हो यसको। बीको जति भ्यालु छ नि त्यो एमा गएर बस्छ, इक्वल्स टु हुँदैन, बुझ्यो?
हजुर।
अनि बीमा कति गएर बस्छ? सीको भ्यालु गएर बस्छ, बुझ्यो? यसलाई असाइनमेन्ट अपरेटर भन्छ, अस्ति नै भनेको थिएँ मैले। सो अनि यो चाहिँ के हुन्छ, यसरी कन्टिन्यू गर्दै गर्दै एमा ए र बी रिप्लेस भइरहेछ कि यहाँनिर एबिसी हरेकचोटि। जस्तो सुरुचोटिको ए र बी भनेको यो दुइटा हुन्छ होइन, यो दुइटा जोडिएर यो हुने हो नि त होइन, सी हो कि होइन? अर्कोचोटिको ए र बी भनेको यो र यो हुन्छ होइन, हो कि होइन? अनि यो जोडिन्छ होइन। अब अर्कोचोटिको ए र बी भनेको 1 र 2 हुन्छ, जोडेर 3 बन्छ होइन। अर्कोचोटिको ए र बी भनेको 2 र 3 हुन्छ, जोडेर 5 बन्छ, बुझ्यो? भनेको यसरी चाहिँ के हुन्छ, स्वाप गरेको हो क्या भ्यालुलाई। के गरेको हो? स्वाप भनेको के हो थाहा छ?
यताउता
स्वाप यताउता गरेको। जस्तै यहाँनिर म यहाँनिर एउटा swap.c एउटा प्रोग्राम गरिदिन्छु है, simple write a program to swap two numbers value with other, ठिक छ?
Yes sir.
दुईटा नम्बरको भ्यालुलाई स्वाप गरिदिन्छु। इक्जाममा पनि आउन सक्छ है यस्तो कुराहरू। ओके, मसँग छ इन्ट ए र बी भ्यालु छ होइन, ठिक छ? मलाई चाहिँ ए is equals to 10 छ, बी is equals to 20 छ भने मलाई चाहिँ यो दुइटाको भ्यालु स्वाप गर्नु पऱ्यो कि ए is equals to चाहिँ 20 बनाउनु पऱ्यो, बी is equals to चाहिँ 10 बनाउनु पऱ्यो। अब यो कसरी गर्ने भन्दाखेरि यहाँनिर हेर्ने, अब म यहाँनिर लेख्छु प्रिन्ट बिफोर स्वापिङ होइन, हेरौँ यहाँनिर बिफोर स्वापिङ के छ, ए को भ्यालु 10 छ, बी को भ्यालु 20 छ हो। अब स्वाप गर्ने भनेको इन्टरचेन्ज गरिदिनु। अब के गर्ने त भन्दाखेरि म चाहिँ एउटा टेम्पोररी भेरिएबल बनाउँछु। के बनाउँछु? एउटा टेम्प भन्ने भेरिएबल बनाउँछु, ठिक छ? टेम्प भइसक्यो। टेम्पमा चाहिँ मैले के लगाएर राख्छु त भन्दाखेरि टेम्पमा मैले ए को भ्यालु लगाएर राखेँ, ठिक छ नि?
Yes sir.
ए खाली भयो। अब एमा मैले के एमा मैले बी को भ्यालु लगाएर राखेँ हो,
हजुर।
ठिक छ? फेरि बीमा मैले टेम्पको भ्यालु लगाएर राखेँ, ठिक छ?
Yes sir.
अब मैले के गरेँ, ए is equals to percentage अनि बी is equals to percentage, यहाँनिर ए को भ्यालु आउनुपर्छ नि हो, यानि कि 20 आउनु पर्थ्यो हो।
हजुर।
ए को भ्यालु 10 आउनु पर्थ्यो, बी को भ्यालु 20 आउनु पर्थ्यो होइन। अब यो इन्टरचेन्ज भएर आउँछ, हेर है। स्वाप भयो यो दुईटा भ्यालु। स्वाप गर्नको लागि मैले के गरेँ, टेम्पोररी भेरिएबल युज गरेँ। अब मैले चाहिँ के हो, यो कसरी बुझ्ने भन्दाखेरि तिमीसँग एउटा बाल्टी छ हो,
हजुर।
तिमीसँग दुई यो तिमीसँग यो बाल्टीमा चाहिँ रातो पानी छ, रेड वाटर, के छ अरे?
Red water.
Red होइन, रातो कलर मिसाएर यहाँ चाहिँ ग्रिन छ हो, ठिक छ? अब मैले के भने तिमी चाहिँ रेडमा यो बाल्टीमा चाहिँ ग्रिन खनाऊ होइन, अनि यसमा चाहिँ तिमी रेड लगाएर राख भनेपछि अब तिमीले दिमाग लगाएर एउटा अर्को बाल्टी लिएर आयो हो, त्यो बाल्टी चाहिँ टेम्पोररी बाल्टी हो, ठिक छ? ठिक छ नि? तिमीले टेम्पोररी बाल्टीमा के हाल्यौ, ग्रिन हाल्यौ हो, टेम्पोररी बाल्टीमा ग्रिन हाल्यौ हो। अनि तिमीले ग्रिन हालेपछि यो ग्रिन त खाली भयो, तिमीले रेड पानी लगाएर यहाँ राखिदेऊ नि।
Yes sir.
तर टेम्पोररी बाल्टीमा के छ यहाँ तिम्रो अझै भने यो बाल्टीमा ग्रिन त छ नि, तिमीले ग्रिन यहाँ हालिदियौ हो, अनि यो त जस्तो एउटा होल्डर मात्र भयो, सो स्वाप भयो।
हजुर। Yes sir.
यसले चाहिँ स्वाप भन्छ। अनि त्यही कन्सेप्ट चाहिँ यसमा युज गरेको छौँ हामीले। ए र बीको भ्यालु हरेकचोटि स्वाप हुँदै जान्छ। कहाँ गयो फिबोनाची? ए र बीको भ्यालु के हुन्छ, हरेक पटक स्वाप हुँदै गइरहेछ। के भइरहेछ, हरेकचोटि बीमा ए को भ्यालु बसेछ अनि बीमा सीको भ्यालु छ, ठिक छ? बुझ्यो?
Yes sir.
Practice गर्नु पर्यो है। अब ड्राई रन गर्नु पर्यो। ड्राई रन अहिले भर्खर मैले गरेको थिएँ, ए गरेको थिएँ भन्दा पनि सिकाएको थिएँ यहाँनिर कसरी गर्ने भनेर, ठिक छ? ल अझै अर्को एउटा क्वेसन, यो क्वेसन पनि सुन्यो होला, reverse a number.
Yes. Yes sir.
Okay, write a program to रिभर्स अ नम्बर है। यसको लागि चाहिँ वाइल लुप युज हुन्छ है त। रिभर्स नम्बर भनेको के हो थाहा छ? सबैभन्दा सुरुमा बुझौँ यो के कसरी गर्ने भन्दा भने, जस्तै यो हामीसँग चाहिँ एनको भ्यालु चाहिँ के छ अरे, एनको भ्यालु चाहिँ 1 2 3 छ भने हामीले चाहिँ एनलाई के बनाउनु पर्यो, उल्टाएर के गर्नु पर्यो, 3 2 1 बनाउनु पर्यो, ठिक छ?
3 2 1। Yes sir.
ल अब यसको हामी कोड लेख्नुभन्दा पनि पहिला सुरु यसको फङ्सनालिटी बुझौँ। अब कुनै पनि नम्बरलाई जस्तै 1 2 3 %10 गऱ्यो भने यसले के आउटपुट दिन्छ होला? यसको आउटपुट के हुन्छ? कति हुन्छ यसको आउटपुट?
भनेको यसको रिमाइन्डर। 3 3।
रिमाइन्डर कति आउँछ? 3 आउँछ हो।
हजुर।
भनेपछि कुनै पनि नम्बरलाई 10ले डिभाइड गऱ्यो भने त्यसको लास्ट नम्बर आउँदो रहेछ हो।
हजुर। तर लास्टमा जेरो छ भने चाहिँ आउँदैन।
आयो 3 आयो नि। 0 छ भने त लास्टको नम्बर त 0 आयो, 0 त आयो नि त,
हजुर।
आएन? ठिक छ।
Yes sir.
कुनै पनि नम्बरलाई एक्ज्याक्टली 10ले डिभाइड जानको लागि 0 हुनुपर्छ लास्टमा,
हजुर।
बुझ्यो नि? 3 निकालेँ होइन त मैले, 1 2 3बाट 3 निकालेँ हो,
Yes sir.
मलाई चाहिएको त 3 हो नि त। अब मैले 1 2 3लाई, अब मैले 1 2 3लाई इन्टिजर बनाएँ, मैले 1 2 3लाई इन्टिजर बनाएर डिभाइड बाई 3 गरेँ भने कति आउँछ? कति आउँछ?
41।
डिभाइड बाई 3 होइन, डिभाइड बाई 10 कति आउँछ?
3 नै आउँछ।
1 2 3 डिभाइड बाई 10 गर्दा 3 आउँछ। कसरी आउँछ?
12.3।
12.3 होइन, यो इन्टिजर भ्यालु छ। 12 1 2 12 आयो।
12 आउँछ। हजुर। हजुर।
मैले यो नम्बरबाट लास्टको नम्बर निकालेँ, मैले यो नम्बरबाट लास्टको नम्बर घटाएँ, भनेपछि अब हामीसँग कति बाँकी रह्यो? 12 बाँकी रह्यो
हजुर।
हो।
सर, यो सेकेन्डमा एकचोटि फेरि भनिदिनु न।
यो 1 2 3 1 2 3 इन्टिजर नम्बर छ, यो पनि इन्टिजर नम्बर छ, अनि 10ले डिभाइड गऱ्यो भने कति आउँछ?
12।
अनि सिम्पल।
अनि सर, कति बेला मोडुलो राख्ने, कति बेला डिभाइड गर्ने चाहिँ कसरी थाहा पाउने?
जब हामीलाई लास्टको नम्बर चाहिन्छ त्यति बेला रिमाइन्डर चाहिने बेलामा मोडुलो राख्ने, अनि रिमाइन्डर निकालिसके लास्टको नम्बर झिकेपछि लास्टको नम्बर फ्याँक्ने बेलामा डिभाइड गर्ने, बुझ्यो?
Yes sir.
अनि त्यसपछि गएर हाम्रो यो रिमाइन्डर छ नि, के छ अरे यो रिमाइन्डर, यो रिमाइन्डरलाई चाहिँ आरइभी भन्ने एउटा भेरिएबल बनाउने। आरइभीको भ्यालु चाहिँ बाई डिफल्ट 0 हुन्छ। आरइभी इन्टु 10 प्लस 3 गर्ने, 10 प्लस
3।
आर, यो चाहिँ रिभर्स भन्ने आर रिमाइन्डर, are भन्ने भेरिएबलमा चाहिँ रिमाइन्डर निकालेर राख्ने कि हामीले कतै होइन। R is equals to number modulo 10। यसमा के आउँछ? आर भन्ने भेरिएबलमा रिमाइन्डर आउँछ। यसले के गर्छ? रिभर्स क्यालकुलेट गर्छ। यसले के गर्छ? लास्टको डिजिट हटाउँछ। अनि यही कुरालाई रिपिट गऱ्यौँ भने हामीले रिभर्स आयो नि त पुरै। अब यसको लजिक कसरी गर्ने भन्ने कुरा यहाँनिर हेरौँ ल।
हजुर।
Int number is equals to हामीसँग 1 2 3 छ हो। मैले के भने int REV is equals to मैले 0 राख्छु हो।
हजुर।
हो, जबसम्म while number greater than 0, मैले किन कन्डिसन राखेँ भनेर म भन्छु अहिले एकछिनमा। सरी, अलरेडी कर्ली ब्राकेट आइसकेको छ। सबैभन्दा सुरुको काम भनेको के हो? सबैभन्दा सुरुको इन्ट are, सबैभन्दा सुरुको काम के हो? फर्स्ट काम रिमाइन्डर निकाल्ने हो। Are is equals to num, त्यो नम्बरलाई पर्सेन्टेज 10 गर्यो भने रिमाइन्डर निस्क्यो।
Yes sir.
Reverse into 10 plus R, यो किन गरेको? यसले यसको यो लजिक भनेको रिभर्स गर्ने लजिक हो, यो वर्स लजिक भनेको फ्याँक्ने लजिक हो, होइन त?
हाम्रो रिभर्स कुन चाहिँ भेरिएबलमा क्यालकुलेट भएर बसेको हुन्छ? आरइभीमा क्यालकुलेट भएर बसेको हुन्छ। यसलाई मैले रन गर्छु, 3 2 1 आउनुपर्छ। आयो? अब यो कसरी काम गर्छ भन्ने कुरा आयो। अब यसलाई ड्राई रन गरौँ। 1 2 3 ग्रेटर देन 0 हो। यसले यसमा आरको भ्यालु कति आउँछ सुरुमा?
आरको भ्यालु 3।
3। आरइबीको भ्यालु कति छ?
0।
0 into 3।
0।
0 plus 3, 0 into 10 0 plus Plus आरको भ्यालु 3 छ।
0।
कति भयो रिपको भ्यालु?
3 नै।
कति भयो? 3 भयो। अनि नम बाई 10ले गर्दा, नम बाई अपडेट गर्दाखेरि नमको भ्यालु कति भयो अब?
1 2।
1 2 भयो। अर्कोचोटि 1 2 पर्सेन्टेज 10 गर्दा कति आउँछ यसमा आरमा?
0 आउँछ।
कसरी 0? 2 आयो। 2 आउँछ। आरइबीको भ्यालु कति छ अघि?
2।
3 छ अघि। आरइबीको भ्यालु 3 10 जा
30।
30 प्लस आरको भ्यालु भर्खर कति आएको छ?
2।
32 भयो।
हजुर।
अब यहाँनिर निकाल, 12 बाई 10 गरेर कति आउँछ यहाँनिर नमको भ्यालु?
2।
कसरी 2 आउँछ? 1.2।
1 point.
1.2 आउँछ अनि .2 त गायब हुन्छ। यसको भ्यालु कति भयो? 1। 1 ग्रेटर देन 0 हो।
हो।
वानलाई 10ले मोड्युलो गरेर रिमाइन्डर कति आउँछ?
वानलाई 10ले।
रिमाइन्डर वानै आउँछ नि डिभाइड नगएपछि।
हजुर, मैले बुझेन।
वानलाई 10ले डिभाइड गर्दा रिमाइन्डर कति आउँछ?
त्यो त
10ले वानलाई डिभाइड गर्दा रिमाइन्डर कति आउँछ?
0।
कसरी 0 आउँछ?
वानै आउँछ।
वानै आउँछ। हो, म्याथमेटिक्स भनेको मैले त्यही भएर। आरको भ्यालु कति भयो?
1।
रिपको भ्यालु कति छ अघि?
32।
32 10 जा
320।
320 प्लस आरको भ्यालु कति छ?
1।
कति भयो? 3 2 1 भयो। अब 1 बाई 10 भनेको कति हो? कति हो 1 बाई 10 भनेको?
0.1।
0.1मा यसले के लिन्छ? .1लाई त बिर्सिन्छ होला।
हजुर, 0 मात्र लेख्छ।
0 भयो हो। 0 ग्रेटर देन 0 हो?
होइन।
फल्स भयो।
हजुर।
रिपमा कति स्टोर भएर बसेको छ?
0।
ल।
3 2 1।
3 2 1। अनि हाम्रो रिभर्स नम्बर 3 2 1 आएन, यो उल्टेन त?
हजुर।
बुझ्यो?
Yes sir.
Last digit of num, calculate reverse number. यो लाइनले के गर्छ? रिमुभ लास्ट डिजिट, बुझ्यो? यसलाई भन्छ ड्राई रन। एक एक ड्राई गरेँ नि मैले भर्खर यहाँनिर भित्रभित्र कति छिटो 3 2 1 आयो, तर एक एक स्टेपमा कसरी क्यालकुलेट हुन्छ भन्ने कुरा आयो, बुझ्यो?
हजुर।
ल ल, रिभर्स नम्बर यो त इक्जाममा इम्पोर्टेन्ट क्वेसन हो यो, थाहा छ?
हजुर।
ल, यो कुराहरू प्र्याक्टिस गर्ने। ल, आजलाई यति नै। कि अझै एउटा दुइटा क्वेसन गराइदिनु?
नाइ सर, भयो, अब त कन् झुक्किन्छ।
ल।